अर्ग्यानिक च्वाचेको मासु भनेको यही हो। क्यामेरामा चाहिँ हेरेर हाई भनिदेऊ त नानी। हात हल्लाएर हाई गर। मैले खाने मेरो खाना चाहिँ यस्तै छ है।
1, 2, 3, start, go.
नमस्ते युट्युब फ्यामिली, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, अनि आजको भ्लग पनि जस्ट दिउँसोबाट होइन, त्यही हो, भर्खरै म चाहिँ कामबाट आइपुगेँ। अनि हुन्छ नि, आइपुग्ने बित्तिकै भ्लग स्टार्ट गरिरहेको छु होइन, त्यही हो। अनि खाना पनि खाएको छैन। अनि हुन्छ नि हजुर, मेन समस्या चाहिँ नि हाम्रोमा के भइरहेछ भन्दाखेरि अहिले ग्यास सकिरहेछ ठ्याक्कै। अनि आज मैले होइन माथि काम गरेकोमा पैसा मागेको, पैसा पनि छैन रहेछ होइन, त्यही भएको कारणले पाइनँ मैले होइन, 1-2 रुपियाँ त पाउनु थियो। अनि त्यही भएर चाहिँ आज भोलि 1-2 दिन चाहिँ होइन चुलामै बुढीले दुःख गर्छ होला। त्यही हो हजुर। अब पैसा
गर्छ होइन, झन्डै मरे आज म। गर्छ होला नि, झन्डै मरे।
के छ झन्डै मरे?
दिउँसो अनि 12 बजे घाममा खाजा बनाएर लाँदाखेरि।
ए होइन, गर्मी महिना भयो, अब त चुलामा त गाह्रै हुन्छ, त्यो म बुझ्छु कि, तर के गर्नु अब पैसै पाइनँ नि त। स्पेसल आज एउटा मान्छे छ मेरोमा आएको, तपाईँहरूलाई त्यो म उयो गराउँछु ल। Welcome छ मेरो बहिनीलाई। लु, धेरै समयपछि
हेलो, नमस्कार हजुर सम्पूर्णमा, मेरो दाईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म लिट्टी खान चाहे।
अलिकति डाइटमा ध्यान दे, यो खालको जिउले हुँदैन। हेर केटी, त यो धेरै खाएर नै हो यो पक्कै।
म चाहिँ बच्चैदेखि यत्रो बेलादेखि नै मोटो हो कि, त्यही भएर।
मोटो हो तर यति साह्रो मोटो थिइनस्।
बेबी जाऊ न,
त्यही पनि काठमाडौँतिर बस्नु थालेको छ काम गर्दै होइन, कि त्यतै बसेछ होइन?
बेबी
हामी त्यही हो,
त्यही भएको कारणले। तर यो फुट्नु आँटिरहेछ, एक्सर्साइजमा अलिक ध्यान दिएर।
जानु न भनेको नि।
त्यसको सेकेन्डमा आउँदैछ भाउजू चाहिँ पनि।
नन्दको भाउजू हो साथीहरू, त्यही भएर हुनुपर्छ हट्टाकट्टा।
ल अनि नन्द अनि कहाँ?
बेबी जाऊ न, जाऊ न, उयो ल्याउनु के
म त जाँदिनँ, म भोक लागिरहेछ, म खाना खाने।
खिचडी टिप्दिनु।
अनि हाम्रोमा चाहिँ यस्तो छ क्या हजुरहरू, यी यसरी चुलामा हेर्नु न, यी आरो पकाउने चुलामा चाहिँ यसरी खाना सब्जी गर्नु परिरहेछ। बिचरा मेरो बुढीले भनेको बेला आगो बल्दैन, यसरी धुवाँ मात्र उठ्छ, कम्ता रिस उठ्दैन गर्मीको बेला।
आज हामी च्यालेन्ज गर्ने ल खानेकुराको, अनि त्यसरी नजित्नेलाई खोर्सानी पनिसमेन्ट।
के को च्यालेन्ज हौ? खोर्सानी हेर, त्यो धुवामा पनिसमेन्ट गर न पैसा।
म सक्दिनँ है, म आगोमा त केही सरै
ल हजुरहरू, फाइनली आगो मैले बालिदिएँ। अनि हुन्छ नि आज चाहिँ खै के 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 पकाएर खाने अरे हौ, अस्तिको जस्तो।
च्यालेन्ज
च्यालेन्ज च्यालेन्ज च्यालेन्ज, म चाहिँ च्यालेन्ज म केही पनि गर्दिनँ, म चाहिँ ढुक्कले बसेर खान्छु। खाना खाने हो, साह्रै भोक लागेको बुढी, पस्किदेऊ न अलिकति
गर्दैन के। म उता जानु आँटेको क्या, यहाँ बहिनीलाई ठिक पारिदिएर।
तितिरी टिप्नु। ल ए च्यालेन्जको यहीहरू होला होइन? कति रुपियाँको ल्याएको यो?
यो 50, 60, 70, 80 रुपियाँको।
आधी केजी के पावा?
सुरुमा एक पावा लिएको अनि फेरि 30को थपेको, पुग्दैन होला भनेर।
50 रुपियाँ हो। मैले यस्तो पनि ल्याइदिएको छु क्या, यहाँनिर छ यो तपाईँहरूले चिन्ने हुन्छ होला होइन। यो खानेकुरो त होइन नि, तर पनि मिठो हुन्छ मुखलाई। मेरो बुढीको चाहिँ फेभरेटै हो क्या।
सानो कराईमा हुन्छ।
रु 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 रु। आम्मामा, यो चाहिँ के भन्नुहुन्छ नि हजुरहरू होइन, यो चाहिँ भैँसीको खुट्टा हो, हिजो उसिनिरहेको थियो।
जे होस् घरमा म जत्रै कराई भएकोमा चाहिँ एकदमै खुसी लाग्यो, म जत्रै रहेछ अरे के।
ओए साँच्ची नै नि।
अब हामी यहाँ पानीपुरी बनाउनु नि पर्यो।
हेर्नु न यसरी क्या, ग्यास सकेपछि बिजोकी पोत लगाएर चुलामा। पैसाको नाश। म दाउरा हुरे, मलाई खोज, मेरो महिनाको 2000 बचाइदिन्छु तेरो भनेर जस्तै हो क्या। ल त हजुरहरू, मैले खाने मेरो खाना चाहिँ यस्तै छ है। भैँसीको खुट्टा उसिनेको त हिजो होइन, अनि त्यही हिजो बेलुका 10 बजीसम्म पर्खेर खाएको होइन, निन्द्रा निन्द्रा पनि लागिरहेको थियो, खासै स्वाद लागेन। अनि आज चाहिँ यसलाई झाँटेको रहेछ होइन टक्कसँगले। आज अलिक ठिक भएको छ। कति सस्तो क्या, 150 रुपियाँ गोटा अरे क्या एउटा खुट्टाको। ए मासु मासु हुन्छ क्या,
खै हजुरको बिरामी आउनु।
कम्ता मिठो आउँदैन यस्तो चुस्दाखेरि। तपाईँहरू को कोले खानुभएको छ होइन, कमेन्ट गरिदिनु ल। कतिलाई घिन लाग्दै होला नि, if you don't mind ल। ह्यान्डसमलाई चाहिँ मिठो लाग्छ, त्यही भएर खाएको। छोरो सो अनि अहिले चाहिँ मैले खाना पनि खाइसकेँ त्यही हो होइन। अनि यहाँनिर हेर्नु न हौ, आज खोइ के के गर्ने अरे, खास चाहिँ के गर्नु आँटेको आज नन्द भाउजू भएर?
ऊ होइन, अघि गरिरहेको। ला नदेखाउ नि मेरो लुगा
के चाहिँ गर्नु आँटेको अरे आज स्पेसल?
हामीले पानीपुरी टुपियाम खानु लागेको, च्यालेन्ज गर्नु आँटेको साथीहरू।
अनि भुइँमा झरेको तितिरी टिपेर चाहिँ ल्याएर
सबैजनाले हेरेर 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 सपोर्ट गरिदिनु होला।
यो पानी बनाउनुलाई होइन?
अनि मेरो बुढाको यो च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हजुर।
हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला।
हजुर, यता हेर न, यता चाहिँ।
त्यसरी नदेखाउन दिदी अनुहार।
ल सुनिहाल्नु होला, बुढीको मुख हेरेर भए पनि गरिदिनु न ल। अनि यतानिर चाहिँ के छ भन्दाखेरि मेरो छोरी कहाँ कुद्दैछ है? त्यो कसको कुकुर आएको मन त यो?
यहाँ हेर्नु न,
यो कसको टोकेछ हो? यो त हाम्रो होइन होला, टोक्छ नि हाम्रोलाई। मेरो बहिनीले चाहिँ यहाँनिर के गर्दैछ भन्दाखेरि आमामामा उही जस्तो परेको भड्डीमा चाहिँ पानीपुरी फुलाउँदैछ मर्ने गरी।
म आज
कति वर्षपछि चुलामा बसेको अरे त है?
गर्मीले मर्नु 3.5 ठ्याक्कै 4 वर्ष अब लाग्छ यो वैशाख।
यो के साह्रो फुट्नु आँटेको? अलिअलि यसको मासु मिल्ने भए मलाई ट्रान्सफर गर्नुहुन्थ्यो साँच्ची नि।
दिन्थेँ म सबैलाई, तर के गर्नु मिल्दैन।
अँ मलाई थाहा छ दिन्थेँ, तँलाई पनि अस्पट भइरहेछ, तर म बजियालाई म मोटाउँ भन्दा म मोटाउनु सक्दैन, त घट्छु भन्दा घट्नै सक्दैन।
हो त्यो चाहिँ
तर के भएर हो भन्ने कुरो हो क्या, खानु त म पनि धेरै नै खान्छु त है।
यो भनेको जङ्क फुडले हो। तपाईँहरू भनेको यहाँ गाउँमा अर्ग्यानिक खाने, हामी भनेको सहरमा त्यो दुनियाँ दिवाना।
त्यही भएर गाउँमै बस्नुपर्छ, सहर पस्नु हुँदैन। ल म यहाँ मासुतिर गराउँछु ल, त्यो बनाउँदै गर।
ओके।
सो त्यही होइन। अनि अहिले चाहिँ म कहाँ जान आँटेको भन्दाखेरि माथिबाट बडाउले मासु ल्याइदिएको छ अरे होइन। मासु त मासु हो, तर त्यो भनेको ऋणको पोका हो क्या। अनि 1500 जति अझै तिरेकै छैन होइन, प्लस 500 रुपियाँ, 2000 रुपियाँ ठ्याक्कै हुने भयो, ठ्याक्कै हुने भयो 2000 रुपियाँ। नढाँटी भन्नु त अङ्कल, तपाईँको मासुको पैसा कति बाँकी छ गाउँमा? मासुको पैसा बाँकी नहुने मान्छे चाहिँ एकदम धनी मानिन्छ नि, फेरि याद छ नि? छैन अरे। कति दुःखको कुरा, मलाई सुन्दाखेरि छ भनेर मेरो पनि 2000 2500 भनेको म कति खुसी हुन्थ्यो होला। बुढोको पनि रहेछ भनेर बुढोको छैन अरे हजुर, मेरै मात्रै रहेछ। अनि ठ्याक्कै त्यो ल्याएपछि 2000। अनि अर्को कुरो हजुरहरू, यो टुपिएम देख्दै गर्दा होइन, ग्यास चाहिँ भर्नु छैन टाइपको मतलब हुन्छ नि त यो टुपिएम चाहिँ। एनिवे होइन, मैले बाँकी लिएको है आज। त्यही त नि, ऊ बहिनी पनि आउने भन्दै थियो होइन। बहिनी चाहिँ मेरो मामा पर्नेको छोरी हो होइन, मामाकै छोरी हो भनौँ न, पर्ने के भन्नु, मामै हो, मामाको छोरी हो। अनि आफै बुझ्नु न मिलाएर तपाईँहरू पनि। अनि आउने रहेछ स्पेसल अलिक केही अब उसको भाउजू चाहिँले गरौँ न भन्ने। अब त्यही त हो नि, अब पैसा छैन भनेर धर पाइन्छ त, बल्ल बल्ल आउँदाखेरि जे जस्तो भए पनि होइन। अब त मोमो भए पनि एउटा अब धेरै समयपछि आएको बहिनीलाई अब होइन यसो अलिकति मिठो मसिनो केही अब सक्दो आफ्नो हैसियत अनुसारको खुवाउन भन्ने भएर चाहिँ बिचरा उसको भाउजू चाहिँले यो अनेक प्लान गरेको होला होइन। अनि त्यही भएको कारणले मैले चाहिँ माथि दोभानबाट मेरो बाँकीहरू चल्छ नि त, त्यहाँनिर काम गरेको पैसाहरू पनि त्यहीँबाट लिने हो। अनि त्यही खाताबाट होइन, खातामा चढाइराखेर ल्याएँ होइन। अब पैसा हिसाब गरेको दिन त्यतैतिर म्यानेज गरौँ भनेर त्यही पैसा चाहिँ पाइनँ क्या। मैले ग्यास भर्ने चाहिँ सोचिरहेको थिएँ होइन। बिचरा बुढीको हरि बिजोग दाउरी बिजोगै हुन्छ, कसरी भन्नुहुन्छ नि त्यही हो। गर्मीको सिजन छ, फेरि दिउँसो नानीलाई त्यो खाजा पुऱ्याउनु पर्छ क्या। अनि पुऱ्याइराख्छ स्कुलमा, त्यहाँदेखि आउँछ दिउँसो कामहरू गर्न हुन्छ नि त टन्नै। अनि त्यो कामहरू गरेर दिउँसो फेरि 12 12:30 बजीतिर लानुपर्छ। त्यति बेला सम्झिनु नि, मध्य दिउँसोमा चाहिँ चुलामा पकाउनु पर्दा कस्तो हुन्छ होइन, पिना फर्किहाल्छ। म भए त सक्दिनँ न बाबा न बरु त्यत्तिकै भोकै भुजा खाएर बस्छु होला। गाह्रो छ बिचरा मेरो बुढी। त्यही भएको कारणले त्यो दुःख चाहिँ देखिसहँदै छुइनँ, तर पैसा नभएर हजुरहरू भर्नै पाएको छैन क्या। ल त हजुरहरू, अर्ग्यानिक च्वाचेको मासु भनेको यही हो। यो मासुको दाम पनि हुन्छ नि हजुरहरू, पहिला त अब सस्तै थियो, अहिले चाहिँ अब खाने मान्छेले त खान्थ्यो खान्थ्यो, नखानेले पनि खानु थालेर होला हजुरहरू आकाश छोइरहेछ होइन। एक समय त 550 नै पुगिसकेको थियो, तर अहिले चाहिँ कसो गरेर 500मा झरेको छ, त्यसमा स्टेबल छ क्या, त्यहाँदेखि बढेको पनि छैन घटेको पनि छैन। अनि गाउँमा र बजारमा के फाइदा चाहिँ छ भने हजुरहरू, गाउँमा पनि अहिले त 500 नै हो, बजारमा पनि 500 नै हो कि। तर बजारमा भनेको त्यो बङ्गुरको मासुहरू अनि त्यो अलिक त्यही खालको बजारको चिज अलिक अब अर्ग्यानिक कहाँ हुन्छ र होइन गाउँको जस्तो। अनि चाहिँ गाउँमै पालेको सुँगुर चाहिँ रहेछ। अनि बडाउलाई 3 केजी भिडाइ पठाएछ क्या बुढोलाई, कम्ता चुक खाने होइन, बुढोलाई पनि ल्याउने विचारै थिएन छैन, मासु नउठ्ला टाइपको भएर चाहिँ बुढोलाई 3 केजी भिडाएछ। बुढो अमिलिरहेको थियो, उसको नाममा 2 केजी मलाई के लान्छस् भन्दै थियो होइन, म कहाँ लिन्छु र होइन, खाँदा त मिठो हुन्छ मलाई थाहा छ नि, तर ऋणको पोका भने त म बजियाले कहाँबाट तिर्नु, 2000 भइगयो होइन, त्यही भएर 1 केजी मात्रै लिएँ। बुढोले उसिन्दै थियो मर्ने गरी, अब धार्नी लाएर खान्छ होला। अनि त्यही भएको कारणले यति लिएँ होइन। अब यसलाई चाहिँ लगेर भरे ठिक्क म्यानेज हुने भयो क्या आजको छाक चाहिँ, जस बबाल रमाइलो आजको मेरो दिन चाहिँ होइन, खुसीमय सुखमय तरिकाले बित्ने भयो क्या ऋण ठाउँमा भए पनि। त्यस्तै छ हजुरहरू, गाउँघरमा बसेपछि होइन यस्तो यस्तो अर्ग्यानिक कुरोहरू खान पाइन्छ। यहाँनिर मैले अदुवा पनि एउटा मागेर ल्याएको, हाम्रोमा चाहिँ अदुवा छैन नि त, अदुवा त के भन्नु केही छैन क्या, सबै कुरो किनेर खानुपर्छ पानी बाहेक हजुरहरू। तर यहाँनिर हामी चाहिँ सिम्बलीहरू रोप्छौँ नि त, त्यही भएको कारणले बारी खाली पनि हुँदैन।
कहाँदेखि माग्नु? कहाँदेखि ल्याउनु भन्नु?
के
चिसो दाजुमानको?
जहाँबाट भए पनि ल्याउनु लगाउन नि, पैसा छैन होला आमाहरूसँग पनि, खै जताबाट भए पनि ल्याउनु लगाउन लु।
उयो चिसो पनि लिएर आउनु है त्यहाँनिर।
मैले अघि भनेको भए ल्याइदिन्थेँ नि, चिसो ल्याउनै भुलेछु क्या मैले, माथिबाट टुपिया मात्रै बोकेर आएँ।
बाँकी।
अनि बुढीलाई भनेको आमो नि मेरो बोजू त बिचरा मागी खाने मान्छे जस्तो देखिएको लौ न।
कहाँबाट मागेको?
दाँतले हुन्छ खानु? दाँतले हुन्छ?
साह्रो भोक लाग्यो।
माथि देपाले ल्याइदिएको अरे, सार गिटारमा काम मारेको थियो अरे।
काजीको पनि दियो।
छैन नि, त्यही त नि 1500 रुपियाँ मासुको पैसा भइरहेछ, अब के चाहिँ गर्नु।
वाउ, कस्तो राम्रो भएछ है।
कप्पै पार।
ए म मात्रै।
ल यो पनि लैजाऊ, अदुवा पनि। आमाहरू कहाँ छ अरे?
वाउ, आमा
आउँदैछ अरे? छिटो बोलाउनु नि। अनि मेरो छोरी के गर्दैछ हौ? आमो नि मेरो बार्बु त। सारा स्कुलमा के पढ्नुभयो? एबिसिडी पढ्नुभयो? त्यो एबिसिडी 1 2 3 4 भन त, एबिसिडी गाउ त। अनि हौ कुचु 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 मिठै भयो। किटी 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 किटी। मेरो डिम्पलवाला हाँस्दाखेरि डिम्पल बस्छ, नक्कली हुन्छ भन्छ यस्तो त। मेरो छोरी नक्कली हुने हो? ए हजुर, केटी केटी जानु बुझिनँ है तिम्रो भाषा, मैले के भनेको यस्तो। ल हस् जान्छु भनेको के म गएको तँलाई छोडेर। त्यही हजुरहरू होइन, यो कसको डोगेस हो क्या आज? पुरा लुक्स हेर्नु न यसको, अघोरी बाबाको जस्तो लुक्समा मलाई हेरेको हेरेकै छ क्या। जसको भए पनि ठिकै छ, कुकुरहरू माया लाग्छ। हजुर
धुन्दु पुगा आउँदैन भने फेरि आज उता फुर्सद खेल्नु गएर।
कहाँ जाने अरे? मेरो एउटा भाइ छ कि पनौती भाइ, त्यो पनौती भाइको टुङ्गै हुँदैन क्या घरमा बस्ने, नआउने अरे आज पनि। आमामा यसले त अनि भड्डु भोराएछ त नि।
बिचरा पानी खाने
होइन, पसिना चाहिँ बग्नै पर्छ है। पानी खान्छ अरे छोरीले। के खाने? कसले भनेको? दिन्न दिन्न। थुप।
यो यसो नगर्नु न।
तैँले भन्दा हुन्छ, तैँले भन्दा हुन्छ, दिन्न। ल त हजुरहरू, फाइनली धेरै समयपछि बाउ छोरी एउटै फ्रेममा देखाइ त रह हुन्छु मेरो छोरीलाई होइन, तर यसरी बोकी नै रह हुँदैन क्या, तपाईँहरूले नोटिस गर्नुभयो कि भएन होइन। अनि हजुर हस् फोन गर्नु ल मामुलाई, गर्छु त हौ, अनि गर्छु त तिम्रो मामु मेरो, अनि मेरो मामै हो त अनि। अब त हजुरहरू होइन, मेरो छोरी धेरै ठुलो भएछ क्या, बोक्नु पनि भारी लाग्छ, फेरि यो ज्ञान आएर होइन, एक त मान्दैन पनि क्या, यो के भन्छ अरे बोक्नु नै मान्दैन क्या, ज्ञान आएछ कम्ता लजाउँदैन। उता क्यामेरामा चाहिँ हेरेर हाई भन्दै त नानी, हात हल्लाएर हाई गर। मेरो पापालाई तपाईँहरूले लाइक सब्सक्राइब। कता जानुभयो? छोरो पनि जानुभयो त अनि। आज के पढौँ नानी? छोरो पनि जानुहुन्छ स्कुल जाउँ त नानी, फेरि राति पनि स्कुल जाउँ ल, स्कुल जाउँ, स्कुल लान्छु ल। हेर्नु नि मस्केको कम्ताको छैन। बाउ छोरी उस्तो उस्तो छ भन्दा धेरैजनाले अनुहार होइन, के कस्तो ठ्याक्कै मिल्छ र, ठ्याक्कै मिल्छ भन्छ मान्छेहरूले गाउँ समाजमा, छरछिमेकले, आफन्तहरूले। धुन्दु त आउँदैन अरे आज छोरो घर, उसको काकालाई हामी धुन्दु धुन्दु भन्छौँ नि त, मेरो भाइलाई जिस्काउने नाम, उसले पनि धुन्दु धुन्दु भन्छ क्या कति त्यो। नानी हजुरको काकाको नाम के हो? काकुको नाम के हो? काकुको नाम के हो? हेर न पटा मान्छे बोल्दैन त। ल ल ल ल ल जाएर ल आए हातै गलो कम्ता भारी छैन मेरो छोरी। 13 केजी कति जति छ हौ मेरो छोरी, धेर त छैन तर पनि हुन्छ नि, पहिला चाहिँ अब सानो थियो, अहिले चाहिँ ठुलो भएर खुब ज्ञान आएर होइन लजाउने भएको छ। छोरो पनि जानुभयो यता। कपाल चाहिँ यसको यस्तो छ क्या हजुरहरू, कपालै आएन हौ यसको, अगाडि त छँदै छैन त, पछाडि त धन्न अहिले यसो बाँधेर सम्हाल्दा त छोरी रहेछ है भन्नेसम्म चिन्छ। ठ्याक्कै मान्छेले छोरा भन्दा झुकिरहेको भएको हुन्छ क्या धेरैजना नि। नगर त्यहाँ चकचक। अनि त्यही होइन, मैले यहाँनिर चाहिँ अनि अलिकति सरसहयोग गरेँ होइन नन्द भाउजूलाई, आलु चाहिँ उकाइदिएँ, आलु यो किमा होला होइन। ल यहाँनिर राख्दैछ है मैले, यहाँ हेर्नु न यसरी यहाँनिर फिङ्गर रहेछ होइन। अहिले यस्तो छ नि हजुरहरू, भरे राति पानी आउँछ मलाई फिक्स थाहा छ, हिजो पनि यस्तै भएको थियो। एनिवे होइन, अनि हाम्रो चाहिँ फाइनली यो कम्प्लिट भइसक्यो होइन बनाएको कुरोहरू। काचाङ कुचुङ काचाङ कुचुङ धेरै मान्छे भएर होला हल्ला हल्ला भइरहेछ।
भयो भाउजू।
यो आज हेर्नु न, यस्तो छ क्या हजुरहरू, विचित्रकै बनाएको छ, के के उथुल पुथुल। अनि रुल चाहिँ यस्तो अरे, आँखा छोपेर हान्नुपर्ने अरे, मतलब खानुपर्ने अरे।
बेबीले दिन्छ।
मम्मीको भयो।
अनि आँखा छोपेर चाहिँ कसरी खानु अनि?
हेलो हेलो साथीहरू, आज चाहिँ हाम्रो चाहिँ करेन्ट सुरुमा च्यालेन्ज गरेर चाहिँ जसले खाइसक्छ त्यसले हात उठाएर
मुनिबाट भाइ
ए दिन्छ कि के हो अन्त?
पट्टी खोलेर नेक्स्ट च्यालेन्ज छ हाम्रो पानीपुरी। हजुरहरू हेर्दै गर्नु होला। अब हामी चाहिँ रेडी हुन्छौँ है।
म त पुरै ढुकढुक भइसक्यो क्या।
सबैले गर्यो। 1 2 3 start go.
1 2 3 खै।
कहाँ पो राखेँ मैले? के रहेछ त?
छिटो खा, छिटो तँ पनि खा, छिटो छिटो है।
झाली भयो, झाली भयो,
कसले?
हालियो।
सब पानी मेरो ए
अहिले लिपेर यिनीहरूले
मैले हाल्यो।
छिटो खा, छिटो खा तँ पनि।
कस्तो अल्छी पानी कहाँ
म
सक्यो सक्यो।
सक्यो।
मुखको
मैले त उघारेँ त्यसो गर।
सक्यो नि।
उघाएर मान्छे होइन, अन्त सकेको भइहाल्छ नि।
सकेको सकेको।
ऊ
मलाई खुसीले हाल्यो यति।
म त अर्को भने
हो र।
अँ, तर पनि खायो। यस्तो चिज प्लात्त हान्ने।
भाइको मुख कत्रो छ हौ।
अर्जुन।
मैले खाइसकेँ, फर्स्ट है इनाम खोयो।
के हो यो, खोइ केही बुझिनँ म त।
भोलि क्यामेरामा थाहा हुन्छ।
आमा क्यामेरा त ऊ पर।
यो यिनीहरूले खाइसकेको रहेछ।
डल्ले खोर्सानी कसले खाने र यसमा को हाल्यो टुप्पियामा त्यसमा?
त म उयो मम्मी हार्नुभयो। मेरो बुवाले कम्ती भयो।
ला तैँले डल्ले खोर्सानी खाने भयो अब।
ल फेरि यो ढुटाउनु नपाई है, त्यो राख्ने अर्को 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 यी सबैले एउटा एउटा पार्नु, दुलो पार्नु एउटा एउटाले सबैले।
यसै यहीँदेखि ढुट्याएर खानु नपाई।
ल त्यसो भए एउटा एउटा दुलो पार्नु सबैले।
एकछिन
सबैले पार्नु भएछ, हामीले पार्नु।
म त खाँदिनँ। भयो। 1 1 2 3 start go. आमा स्टार्ट भन्नु छैन मान्छेहरू त के हो?
ए हात लाउनु थाल्यो।
राखेको कस्तो हुन्छ होला?
भेटेर त गरौँ न बुढाको खाना बाँधो।
किमा पनि सबै सघाउनु होला है।
खाऊ न मूर्ख हो, स्वादले खानु छोडेर।
हामी मेरो कुरो हो, मेरो कुन हो, मेरो कुन हो, मेरो किन छ्या साह्रै अनि कतिवटा खाइसक्यो। बेबी हो, म चाहिँ मम्मीको खाँदै रहेछु त नि, मेरो अघि सकिन्थ्यो त। किन मम्मी ढिलो खानु जानेको त।
जे
ए सघाउनु जान्छ होला। ए लु म त भयो खेल्नु न।
जे गर।
गर एउटा भयो।
भन्नु पर्दैन।
म त्यहाँ खानु घटाउनु छु।
ए
हतारमा खाएर सक्यो, अब तेरो भात सक्यो।
ए अन्त
एन्ड फर्स्ट अब हामी आरामले खाने।
तर होइन मम्मीले खानु भने भरे भिडियोमा हेर्नुपर्छ।
लास्टमा खोर्सानी खाने।
त्यसो अरे।
ल त हजुरहरू होइन, तपाईँहरूले देखिहाल्नुभयो खोइ के के गरेको, मैले त बुझिनँ पनि। म त आरामले खाइदिएको। अस्ति हतारिएर खाएको झन्डै सर्केर मरेँ कि। ओए कुकुरको बच्चा नि भित्र थुनिदिएको, यहाँ काचाङ कुचुङ गर्दैछ र
ल त्यो त
त्यसलाई खोलिदेऊ त खोइ।
सबै छ मान्छे खोल्नु, भोलि चाहिँ मजा आउँछ हेर्नु हाम्रो भिडियो।
मार्छ उहाँले।
सो अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, त्यही हो अघि तपाईँहरूले देखिहाल्नुभयो। अनि जुन चाहिँ त्यो बहिनीहरूले चाहिँ च्यालेन्ज गर्ने भन्दै थियो त्यो चाहिँ मजाले भएन होइन, उनीहरूको त्यो खोइ के नीति नियमै मिलेन क्या।
अनि जसो तसो गरेर उनीहरूले चाहिँ के के गरेर होइन, म चाहिँ त्यही हजुरहरू ठुसेँ आरामले। अब त्यो हतारमा खाएको स्वाद लागेन मलाई, अनि त्यही भएको कारणले होइन के नै छ र, यसो मलाई इनाम सिनाम राखेर खेलाएको भए त खान्थेँ होला होइन। अब मैले खेलाउनु पर्नेमा मसँग पैसा थिएन, त्यही भएको कारणले चाहिँ त्यो त्यति साह्रो मलाई रमाइलो पनि लागेन। ठिक छ, उनीहरू रमाइलो गरो आयो होइन, ठिकै छ नि त भनेर अब गरियो, त्यही हो। कहिलेकाहीँ फ्यामिलीमा यसरी रमाइलो पनि गर्नुपर्छ होइन, जस एउटा यो मेमोरी हुन्छ नि त भोलिको दिनमा यसरी खाइएको थियो गरिएको थियो भन्ने कुरो पनि तपाईँहरूलाई पनि एउटा इन्टरटेनमेन्ट भयो होला भन्ने आशा गर्दछु होइन। अनि भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि जो जति नयाँ हुनुहुन्छ होइन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। सो thanks for watching, भोलिको भिडियोमा भेट्नु नै पर्छ। आजलाई चाहिँ यति नै, बाई बाई।